कुष्ठरोग सामान्य रोग हो, समयमा औषधि गरेपछि निको हुन्छ। कुष्ठरोग लागेर समयमै उपचार पाएका मानिसहरु उदाहरणीय पात्र बनेका छन्। एक रिपोर्ट।
कुनै बेला नेपाली समाजमा कुष्ठरोगीलाई हेयका दृष्टिले हेरिन्थ्यो। उनीहरूलाई पापको प्रतिफल मिलेको भन्दै घृणा गरिन्थ्यो। त्यही कारण कुष्ठरोग लागे पनि धेरैले भित्रभित्रै लुकाउने गर्दथे। कुष्ठरोगीप्रति समाज सङ्कुचित थियो। कुष्ठरोग लागेका मान्छेलाई छुँदा मात्र होइन, हेर्दा पनि त्यसको सङ्क्रमण आफूलाई सर्दछ भन्ने बुझाइ थियो समाजमा। त्यही कारण कुष्ठरोगीहरूले अरूको स्याहार सुसार पनि पाउँदैनथे। त्यसैले उनीहरू शारीरिक रूपमा अशक्त मात्र होइन, कष्टकर जीवन बिताउन बाध्य हुन्थे। यो मानव सभ्यतामा सबैभन्दा पुरानो रोग हो। यसको चर्चा पौराणिक ग्रन्थमा समेत पाइन्छ। मानव जातिमा हजारौं वर्ष पहिला नै यसको सङ्क्रमण फैलिएको वैज्ञानिकहरूको भनाइ छ। तर अहिले कुष्ठरोग सम्बन्धीको पुरातन धारणा फेरिएको छ। सुनसरी जिल्ला देवानगञ्ज गाउँपालिका वार्ड नम्बर 1 निवासी 72 वर्षीय सत्यनारायण मेहताले जब आफूलाई कुष्ठरोग लागेको थाहा पाए तब उनलाई जिन्दगी सकियो भन्ने लाग्यो। अब परिवार पराई होलान्, समाजले तिरस्कार गर्ला भन्ने चिन्ता उनलाई थियो र यति बेला उनी दयाको पात्र होइन, समाजमा उदाहरणीय बनेका छन्। मेहता यति बेला आफूसँगै आफ्नो जीवनसङ्गिनी सोभिता देवी मेहतासँग व्यावसायिक रूपमा कृषि कर्ममा लागेका छन्। उनले अहिले कृषि कर्मका कारण आफूहरूलाई उपचार गर्न सहज भएको र व्यवसाय पनि राम्रोसँग फस्टाइरहेको बताए।
तऽ हमरा जब ई रोग लागलै तऽ इलाज पाती केलियै, ओतऽसँ एलियै, तालीम आरू दिएलकै, ओहिमे बहुत किछु नीक भेलियै, बहुत शुद्ध छै अखनियो, बहुत धनभाग छै, ओ सब कए कऽ अखनियो सब नीके छै, करै छियै। खेती पाती सब करै छियै, कृषि करै छियै, सब अपन रोजगार करै छियै। हँ, जब तालीम देलियै जहियासँ तहियासँ अपन खेती करै छियै। तालीमके हल्का जहिना बतेलकै ओहिना केलियै, ओहिसँ आमदनी खूब बढ़िआँ होइ छै, नीके छियै। नहि तऽ पहिले किछु नहि होइत रहै। अखनके स्थितिमे सब चीज बहुत बढ़िआँ छै, सुन्दर छै, आमदनियो होइ छै, खूब आमदनी होइ छै। जतेक लगबै छियै ओहिसँ तेवर लगा कऽ आमदनिए होइ छै। तऽ खूब नीके सुखेसँ छियै, एखन खाइ पियै छियै, सब चीज छियै, करै छियै।
फेयरमेड फाउन्डेसन नेपाल र करुणा फाउन्डेसनको सहयोग साथै सेभ the earth अन्तर्गत विश्वास परियोजनाको साझेदारीमा विश्वास परियोजना मार्फत मेहता दम्पतिलाई कृषि तालिम दिएपछि जीवन थप सुधारिएको मेहताकी जीवनसङ्गिनी सोभिता देवी मेहताले बताइन्। उनले कुष्ठरोग ठिक हुने विश्वास नभए पनि अहिले आएर रोग बिस्तारै ठिक हुँदै गएको र कुष्ठरोग निको हुने रहेछ भन्ने अब भने विश्वास पलाएको उनले बताइन्।
बुढ़वा बहुत सीरियस रहै, बहुत बीमार पड़ि गेलै। एतऽसँ पटना, ओतऽ नबेल, कतऽ कतऽ लए गेलियै, बहुत दबाइ करलियै, विश्वास नहि होइत रहै जे ठीक हेतै। बहुतो लोक कहलकै ठीक नहि हेतै, ठीक नहि हेतै कहि कऽ विश्वास लागल रहै। लेकिन जब थाह भेलै तऽ लए गेलियै तऽ कोशी हॉस्पिटलसँ जब दबाइ खाए लागलै सरकारिएके, तऽ अखनी तैयो बहुत सुधार भेलै। पौर साल तालीमो लेलियै, तालीममे जे जे कहलकै ओहि हिसाबसँ करलियै। सब जते देहमे छालामे रोग तोग लागल रहै सब ठीक भए गेलै। अखनी बाड़ी झाड़ी खेती खोला जहिना कृषि तालीम लेलियै, जे कहलकै ओही हिसाबसँ करै छियै तऽ सब चीज बढ़िएँ छै, बढ़िएँसँ खेलियै पिलियै, सब चीज आमदनी दू पैसा बढ़िएँ छै। हँ, ठीके छै। कुष्ठ रोग भेलै बहुत, पहिने तऽ बहुत अथी भेलै, लेकिन पाछाँ यहाँ कुष्ठ रोग भेलै ओकर दिमाग नहि अथी करना चाही, ठीके छै, ओकर इलाज पाती करतै ठीक भए जेतै। आब ओहन नहि छै, ओकर सब चीज उपचार होइ छै, दबाइ इलाज सब चीज बढ़िएँ होइ छै।
परियोजना अन्तर्गत उपेक्षित उष्ण प्रदेशीय रोगको जोखिम क्षेत्रमा सचेतना कार्यक्रम सञ्चालन गर्ने, स्थानीय स्वास्थ्य कर्मीहरूको क्षमता विकास, मातृ शिशु स्याहार सेवा, अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग सामग्री वितरण, आय आर्जन सम्बन्धी तालिम तथा सहयोग लगायतका कार्य गरिँदै आएको विश्वास परियोजनाका सुपरभाइजर प्रवेश रिजालले जानकारी दिए। परियोजनाको सहयोगमा सत्यनारायण मेहता जस्तै धेरैको दैनिकी सहज भएको उनको भनाइरहेको छ।
जबदेखि उहाँहरू हाम्रो समक्षमा आइपुग्नुभयो त्यस पछाडि चाहिँ हामीले उहाँहरूलाई चाहिँ कस्तो भन्दाखेरि उपचारको क्रम चाहिँ जारी नै थियो। त उपचार साथसाथै कस्तो भन्दाखेरि जीवनयापन गर्नको लागि चाहिँ कृषिमा चाहिँ उहाँहरूको पहिलेदेखि नै इन्ट्रेस्ट भएर पहिलेदेखि नै कृषिमै काम गरेर बस्नुभएको हुँदाखेरि चाहिँ उहाँहरूलाई हामीले ट्रेनिङ प्रोभाइड गऱ्यौँ। यो ट्रेनिङ चाहिँ हाम्रो विश्वास परियोजना बाट भएको हो, जसमा चाहिँ Karuna Foundation Nepal Save the Earth विश्वास परियोजनाले चाहिँ सञ्चालन गरेको हो यो ट्रेनिङ। सो ट्रेनिङ पछाडि चाहिँ उहाँहरूले चाहिँ एकदमै धेरै आम्दानी भएको अनि साथै अर्ग्यानिक तरकारी खेती गरेर चाहिँ आफ्नो जीवनयापन गरिराख्नु भएको छ।
आँखाले देख्न नसकिने माइक्रोब्याक्टेरियम लेप्रे नामक सूक्ष्म कीटाणुबाट लाग्ने एक प्रकारको कम सर्ने सरुवा रोग नै हो कुष्ठरोग। यो रोग लागेपछि छाला तथा स्नायुलाई असर पार्ने गर्छ। यो रोग लागेमा छाला रातो हुने तथा छालामा हल्का फुस्रो दाग देखिने गर्छ। त्यसैगरी अनुहारको छाला बाक्लो हुने, गिर्खाहरू देखा पर्ने, स्नायुमा असर गर्दा हात तथा गोडामा छुँदा थाहा नपाउने हुन्छ। साथै रोग प्रतिरोधात्मक क्षमता कमजोर हुनाले मांसपेशीहरू कमजोर हुने गर्दछ। यो रोग लागेमा कुष्ठरोगलाई चिन्ह र लक्षणको आधारमा दुई प्रकारले विभाजन गरी उपचार गर्न सकिन्छ। कम कीटाणु भएमा पोसिब्यासिलरीलाई 6 महिनासम्म र बढी कीटाणु भएमा मल्टिब्यासिलरीलाई 12 महिनासम्म नियमित औषधि खुवाएर पनि औषधि उपचार गर्न सकिन्छ। विकल रेग्मी, सुनसरी।